दर्शकबिन, के साँच्चीकै बिचारी कान्छीको पनि मृत्यु भएकै हो त? यता अन्तिममा भने जब कान्छी आफ्नो माइती घरमा पुगेपछि बिचारी कान्छीले भने आफ्नो बिहे भएको र आफ्नो बुढाले आफूलाई माघमा सिन्दुर हालेको सबै कुरा भने सम्झिन थाल्छिन् र एक्कासी बिचारी कान्छी भने बेहोस भएर भुइँमा लड्छिन् र आफ्नो छोरीलाई एक्कासी बेहोस भएर भुइँमा लडेको देखेपछि सबैजना भने आत्तिन्छन् र कान्छीलाई होसमा ल्याउनको लागि पानी छाप्छन्, तर कान्छी भने होसमा आउँदैनन् र कान्छी होसमा नआएपछि कान्छीको बुवाले भने आफ्नो छोरीको नारी समाउँछन् र नारी समाउँदा नारी नचलेपछि बिचरा कान्छीको बुवा भने छोरी मरिन् भनेर रुन थाल्छिन् र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै कान्छीको पनि मृत्यु भएकै हो त? दर्शकबिन, पछिल्लो गएको एपिसोडमा भने तपाईँ हामीले हेरेका थियौँ कान्छीको छोरी भने आफूलाई यति धेरै माया गर्ने बुवा मरिसक्यो र मेरो साथीहरूले भनेको कुरा सबै ठिक रहेछ र मेरो बुवाको एक्सिडेन्ट भएर मृत्यु भएको भन्ने कुरा सबै सही रहेछ, त्यही भएर त मेरो मामुले सेतो कपडा लगाउनु भएको कुरा सबै स्पष्ट भएपछि बिचारी कान्छीको छोरी भने म पनि त्यहीँ जान्छु भन्दै रुँदै एक्कासी बिचारी कान्छीको छोरी भने बेहोस भएर भुइँमा लडेको देखाएको थियो। तर यो सबै बिचारी कान्छीले सपना पो हेरेको हुन्छ र यता अन्तिममा भने जब कान्छी र एक्कासी बिचारी कान्छी भने बेहोस भएर भुइँमा लड्छिन् र आफ्नो छोरीलाई एक्कासी बेहोस भएर भुइँमा लडेको देखेपछि सबैजना भने आत्तिन्छन् र कान्छीलाई होसमा ल्याउनको लागि पानी छाप्छन्, तर कान्छी भने होसमा आउँदैनन् र कान्छी होसमा नआएपछि कान्छीको बुवाले भने आफ्नो छोरीको नारी समाउँछन् र नारी समाउँदा नारी नचलेपछि बिचरा कान्छीको बुवा भने छोरी मरिन् भनेर रुन थाल्छिन् र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै कान्छीको पनि मृत्यु भएकै हो त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र यदि तपाईँहरू पनि कान्छीको मृत्यु नभएको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा कान्छी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।